भाइ भेटौँ न भन्थे, दाजुभाइ भेट्यो, भाइ तपाईँले गर्नु पर्यो यो भनेर भन्थे। हुन्छ दाइ किन नगर्नु, दाइ जस्तो मान्छेको फिल्म मैले नगर्ने हुन्छ दाइ, तर स्क्रिप्ट चाहियो।
अन्तिममा त स्क्रिप्टै चाहियो क्या।
चाहियो। उहाँहरूको भनाइ चाहिँ यसले गर्ने भयो भने स्क्रिप्ट लेख्ने नत्र किन लेख्ने, खालि चेक निकालेर भाइ ल कति पैसा लेख्ने आफै लेख, फिल्म चाहिँ खेल्नु पर्यो, अब तिमीले बजार रेटभन्दा बढी पक्कै लेख्दैनौ भन्नुहुन्छ। दाइ स्क्रिप्ट छ त भने स्क्रिप्ट हुन्छ भाइ, हुँदैछ, सल्लाह भइरहेछ।
नमस्ते, अहिले म हाम्रो माग्ने राजाको, आज हाम्रो माग्ने राजाको गीत रिलिज भयो। माग्ने राजाको सारथीहरू, माग्ने राजाको सबैभन्दा ठुलो राजा किङ, माग्ने पनि राजा हुन्छ र भनेर मान्छेहरूले भनिरहेको बेला हाम्रो माग्ने राजा हाम्रो केदार घिमिरेजी यहाँ हुनुहुन्छ, हाम्रो निर्माताजी मुनाल घिमिरेजी यहाँ हुनुहुन्छ,
नमस्कार
नमस्कार।
हाम्रो दीपक श्रेष्ठ एकदमै राम्रो,
दीपक शर्मा।
दीपक शर्मा।
दीपक शर्मा राम्रो सङ्गीतकार। मेरो उहाँ 4-5वटा फिल्म भइसक्यो उहाँले सङ्गीत गरे।
नमस्कार।
हाम्रो एकदमै राम्रो गायक सबिन भाइ। हामी आज हाम्रो माग्ने राजाको गीतको लागि, गीत आज रिलिज भयो, त्यसको लागि आइरहेछौँ। के छ, कस्तो लागिरहेछ तपाईँलाई आज गीत रिलिज भयो?
एकदम मलाई रमाइलो लागिरहेछ। हाम्रो दीपक सरको सङ्गीत होइन, त्यसै गरी
सबिन सुवेदी भाइ।
सबै रचना रिमाल
उहाँको रचना रिमालको गायन, त्यसपछि
हजुर।
गायन
अब त्यसमा चाहिँ विशेष गरी एकदमै आज छुटाउनै नहुने कुरा भनेको वर्षा शिवकोटीको डान्स होइन।
डान्स
म चाहिँ त्यहाँ अलिअलि हल्लिया छु भनौँ न छेउतिर,
होइन, त्यो ल केदार घिमिरेले त्यति भयङ्कर होइन, तर त्यति पनि नाच्छ भन्ने कुरा चाहिँ नराम्रो चाहिँ भएको छैन है फेरि।
दर्शक छक्कै पर्नु भएको छ, त्यो कसरी त्यति भए पनि हल्लायो त्यो माग्नेलाई त्यहाँ वरिपरि भनेर।
त्यसको लागि त्यो हल्लाउने कविराज गहतराज हाम्रो प्रिय भाइ, एकदम वरिष्ठ नृत्य निर्देशक, एकदमै बधाईको पात्र।
उहाँ हुनुहुन्छ, हजुर, उहाँलाई धन्यवाद हामी
अनि
अनि
भन्न चाहन्छौँ।
हल्लाएकोलाई फेरि ट्याक मिलाइदिने हाम्रो मित्र डी गुरुङ।
मित्र, हाम्रो मित्र डी गुरुङ सम्पादक।
सम्पादक हुनुहुन्छ,
अब यो गीतको बारेमा अब हामी माग्ने राजालाई हामी सबै चिनजान गऱ्यौँ। गीतको सबैभन्दा अधिकार यसको शब्द पनि, यसको सङ्गीत पनि, र यसलाई अझ जीवन्त बनाउने काम गर्नुभयो हाम्रो दीपक शर्माले गर्नुभएको हाम्रो भाइ हो। अनि उहाँले केही भन्नुहोस् न, तपाईँले कसरी सृजना गर्नुभयो, कसरी सोच्नुभयो, तपाईँले यो गीत बनाउने कसरी
विचार आयो।
के विचार आयो, तपाईँ कहाँ यो फिल्म कसरी आइपुग्यो यो गीत?
सर्वप्रथम त नमस्कार, म सङ्गीतकार दीपक शर्मा, यो गीतको गीतकार पनि हो। यो गीत ठ्याक्कै आइपुग्ने बेलामा मुनाल दाई र हाम्रो ऋषि दाई चाहिँ मेरो अफिसतिर ठ्याक्कै सोचिरहेको बेला मैले पानीको जार बोकेर अफिस जाँदै रहेछु।
यो भन्नुभन्दा पहिला चाहिँ सङ्गीतकार तपाईँ होइन, तपाईँ सङ्गीतकार, अब तपाईँलाई त दर्शकले देख्न पाउनुहुन्न, पछाडि नै हुनुहुन्छ, त्यो कारणले प्लिज तपाईँले योभन्दा अगाडि गर्नुभएका हिट गीतहरू भनिदिनु न एक लाइन।
ए मैले गरेका गीतहरू चाहिँ अगाडि चाहिँ हाम्रो दाईसँग पनि सहकार्य भएर अनि हाम्रो हवलदार सुन्तलीको तिम्रा डोल्ला डोल्ला हातमा मेहेन्दी भरिछौ
हातमा मेहेन्दी भरी छेउ।
हजुर
त्योदेखि मैले लगभग लगभग फिल्ममा अलिकति औपचारिक हिसाबले मान्छेले देखिने बजारमा यो दीपक शर्माले गर्दो रहेछ भन्ने त्यो चाहिँ त्यहाँबाट मेरो सुरुवात भयो। त्यसको लागि दाईसँग श्रेय छ। अनि हाम्रो त्यति बेला निर्माता हाम्रो छविराज बासँग उहाँसँगको श्रेय छ।
छवि दाइ,
त्यहाँबाट पर्ख पर्ख मायालु देखना चम्पा पहिलो नम्बरमा दर्शन सलाम ए जदौ माया जदौ लगायत यहाँसम्म आइँदाखेरि आज हामी
हजुर हजुर हजुर। यो चाहिँ मैले हजुरलाई किन सोधेको भन्दाखेरि चाहिँ अब दर्शकहरूलाई हजुरलाई देख्नु भएको छैन नि त, ए यो पनि त उहाँले गर्नुभएको छ, ए त्यो पनि उहाँले गर्नुभएको छ, गीत त हामीले सुनेको हो भन्ने हुन्छ नि त।
हजुर हजुर
एकदम एकदम।
त्यसो भएर सरी है, बिचमा मैले बोलेँ।
अनि यहाँ हजुर thank you.
हजुर भन्दै हुनुहुन्छ पानीको जार बोकेर,
यहाँसम्म माग्ने राजाको एउटा फिल्मको हाम्रो यहाँसम्म प्रमोसनल सङ्ग पहिलो सङ्गमा आइन्जेलसम्म जसलाई सबैजनाले
हजुरको पानीको जार बोकेर जाँदै हुनुहुन्छ, बाटोमा पज भएको छ, अब प्ले गर्नु
मलाई खास के भयो भने दाइले मलाई फोन गर्नुभएको थियो अघिल्लो दिन, भाइ एउटा फिल्म गर्दैछौँ हामी, त्यसमा चाहिँ के छ गीतहरू के कस्तो छन् अथवा नयाँ बनाउनु पर्ने अथवा हामीसँग केही स्टक राम्रो पनि छ कि, एक फेरि भोलि अफिसमा भेटौँ न दाइले भन्नुभयो।
हजुर
म खुसी भइहालेँ, भइहाल्छ नि दाइ। अनि दाइलाई बोलाएको समयमा ठ्याक्क दाइहरू आउँदै हुँदो रहेछ, फेरि पानी ठ्याक्क अफिसमा पानी सकिएको रहेछ होइन, अफिसमा अब होइन पानी सानी खाइन्छ अब त भन्छ नि त, ठ्याक्कै ठ्याक्कै मिलेको, ठ्याक्क पानी सकिएको।
त्यो पानी वर्षा कस्तो कनेक्टेड छ होइन त।
अनि म चाहिँ ठ्याक्क अब दाइहरू आउँदै हुनुहुन्छ भन्ने हिसाबले म ठ्याक्क उतापट्टि पसलमा गएर आमैलाई त्यहाँ मैले सधैँभरि लिइराख्ने अर्को अक्वाको पानी फेरि अर्को भएको भए मेरो अफिस मुनि पनि पसल थियो, त्यहाँबाट माथि लगिदिन्थ्यो। मैले फेरि अर्को अक्वाको अलि अलि अलिक तरिकाले त्यो पानी खाने भएको भएर अनि त्यो पानीको ठ्याक्कै पसलमा आमा मात्रै हुनु रहेछ, आमाले त बोक्ने कुरो भएन, एकजना भाइ चाहिँ अर्को कुनै पानी छोड्न गएको रहेछ, अनि है मै लान्छु भनेर अनि ठ्याक्कै काँधमा हालेर
हजुर अक्वाको फोन नम्बर छ त? नत्र मैले विज्ञापन गरिदिएको छु भनेर हजुरको फोन
ए अँ
ए मलाई फेरि ठ्याक्कै के भयो भने उहाँले त्यो पानीको जार बोकेर आइरहेछ। मुनालजीले के भन्नुभयो, दाइ दादा यो दिपक शर्मा त बहुत राम्रो लाग्यो, कति श्रमिक एकदम मेहनत गर्ने मान्छे, जसले मेहनत गर्छ त्यो मान्छे जहिले पनि एक नम्बर हुन्छ, मेहनत गर्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ, दिपक शर्मासँगै गरौँ भन्नुभयो। अनि पहिला गरौँ होइन, पहिला माथि जाउँ, गीत सुनौँ, यो भएन भने अरू पनि सुनौँ, अरू धेरै सङ्गीतकार छन् भनेर कुरा गर्दा चाहिँ उहाँले होइन गीत सुन्नुभयो। अनि आवास घिमिरे उहाँको सुपुत्र अहिले अस्ट्रेलियामा, आवास तिमी अस्ट्रेलियामा छ, सुनिरहेको है।
एकदमै उहाँलाई पनि श्रेय जान्छ है आवाजलाई।
अनि आवासले उहाँले र प्रोड्युसर र त्यसपछि हाम्रो लेखक सामीप्य तिमल्सिना, पछि सामीप्यले पनि बहुत राम्रो छ, उहाँले पनि एकदम राम्रो छ, आवासले पनि एकदमै राम्रो छ भनेर उहाँहरूले एकदमै तारिफ गर्नुभएको थियो।
दाइले त लास्टसम्म पनि गीत राम्रो छैन छैन भनिराख्नु भएको थियो दाइ, गीतै भएन मलाई अब जिस्काउनु भएको मैले बुझ्छु होइन, दाइ पनि भित्र राम्रै लागेको थियो भन्ने हिसाबले होइन।
ए म रमाइलो अझ राम्रो होस् भन्ने चाहना।
अनि दाइसँग अनि फेरि कस्तो भने अब हामी अब रेकर्डिङ जो मैले गीत बनाएँ, मैले एउटै गीतलाई दुई तिन तरिकाले बनाएँ। दाइ यो तरिकाले पनि जान सकिन्छ हामी यो गीतलाई। अगाडिको चाहिँ हामीलाई सबैलाई मन पऱ्यो, एक गुनगुनाउँ त
सम्झिँदा नि जिरिङ्ग हुन्छ मन, के पो होला तिमीलाई भेट्दा झन्। झरीले लायो रुखैमा गोडा खोलीको दोभाना कान्छी, तिमीले नि मलाई त्यसरी देऊ न त्यो मिठो जोबाना।
फेरि।
वाह,
झरीले लायो रुखैमा गोडा खोलीको दोभाना कान्छी, तिमीले नि मलाई त्यसरी देऊ न त्यो मिठो जोबाना।
अनि हामीले चाहिँ सम्झिँदा नि जिरिङ्ग हुन्छ मन, यो पार्टलाई हामीले लगभग दाइलाई एकदम मन परेछ। अनि पछिल्लो पार्ट चरीले लागेको भन्ने चाहिँ दुई तिन तरिका हाम्रो क्रस लाइनलाई चाहिँ दुई तिन तरिकाले बनाएको थिएँ। अनि दाइलाई ल अब यो दुई तरिकाबाट सुन्नु भनेपछि दाइले छनौट गर्नुभयो। छनौट गरेपछि फेरि हजुरलाई पनि सुनाएँ मैले। त्यसपछि फेरि अब दाइहरूले यसरी छनौट गर्नुभएको छ, यो के हो त कुरो, हामी पनि भ्रममा पर्न सक्छौँ फेरि कहिलेकाहीँ त हामी पनि चिप्लिन्छौँ कहिलेकाहीँ होइन। मलाई त मेरो सृजना त राम्रो लाग्छ, मेरो सन्तान त प्रायः राम्रो लाग्छ सबै। अब हजुरहरूले अब हजुरले पनि सुन्नु पऱ्यो भनेपछि हजुरले पनि पास गरिसकेपछि बल्ल हामी एरेन्जमेन्टमा गइयो। एरेन्जमेन्ट अनि कसले गाउने भन्दाखेरि चाहिँ अब गायिकामा चाहिँ हाम्रो रचना रिमाललाई अनि गायकमा चाहिँ मैले रचना रिमाललाई उहाँहरूले भन्नुभयो।
रचना रिमाल।
अनि त्यसपछि मैले it's okay, राम्रो एकदम फाइन, मलाई यो गीतमा एकदम म्याच गर्छ भन्ने कुरो भयो। अनि गायक को हो त भन्दाखेरि मैले चाहिँ सबिन भाइले, सबिन सुवेदीलाई, किनभने हामी केदार सरसँग पनि हामीले छक्का पन्जा 4मा के अरे हाम्रो
हजुर।
पाँचमा बिहे भएको छैन।
5मा हाम्रो के अरे बिहे भएको छैन, हामी सहकार्य पनि गरिसकेका थियौँ। त्यो हिसाबले पनि सबिनजीलाई नै मैले
भाइको नाम आउँदाखेरि कता कता मलाई चाहिँ नयाँ भाइ हो कि भन्ने फिल भएको थियो। पछि छक्का पन्जा 5 को गीत गाएको भनेपछि छक्का पन्जा गाउनेले हाम्रो गाउन किन नहुने त होइन? छक्का पन्जा भने त धेरै हाइप भएको ब्रान्ड हो होइन?
हजुर एकदम, हजुर हजुर।
त्यो ब्रान्डमा गाएको गायकलाई गाउन पाउँदाखेरि त हामी पनि उत्साहित भयौँ। त्यस कारणले
ठ्याक्कै हाम्रो सल्लाह के भए
म पनि भाग्यमानी ठान्छु आफूलाई। अब
नेपालको नम्बर 1 ब्रान्डमा गाउने मान्छे पक्कै पनि नम्बर 1 गायक हुन सक्छ भन्ने सोचाइ।
thank you, thank you, thank you so much sir.
एकदम
अनि त्यसरी चाहिँ गीतलाई अब बनियो। बनिसकेपछि अनि भिडियो चाहिँ मैले हिजो मात्रै हेर्न पाएँ। हिजो मात्रै हेर्दाखेरि भिडियो पनि एकदम आहा तरिकाले
भिडियोमा सबै मिलेको छ, एउटै कुरो नमिलेको त्यसको नायक।
होइन।
होइन, हाम्रो माग्ने बुढोलाई हिरो बनाएको माग्ने राजा भयो नि त।
त्यो
हामीले अरू चलेको त्यो ऊ होइन नि त, नाच्ने मान्छे र
मैले जति सोचेको थिएँ नि, केदार सर खेलिसकेपछि अब नाच्न त जान्नु भएन होला, अब कोरियोग्राफरले यताउता यसो केही मिलायो होला भनेको होइन, स्टेपहरू छ त हजुरको टन्नै।
यसरी बिग्रियो होला भने जस्तो।
म त मैले जति हेरेँ नि हिजो सोचेँ नि मैले, अनि म त टिकटक काट्न गएँ म वेबसाइटमा।
Thank you very much. हजुर।
टिकटक काट्न जाँदा मैले फुल भिडियो हेर्दाखेरि त मैले त एकदमै म सरप्राइज भएँ कि साँच्चीकै।
फेरि यस्तो हुन्छ, भिडियो यो गानाको मात्रै भिडियो हेर्दाखेरि कता कता नमिले जस्तो हुनसक्ला जस्तो केदारजीलाई आफै भएको छ। तर फिल्म हेर्ने हो भने पुरै चलचित्रमा त त्यो ठ्याक्कै लिङ्क गरेर ल्याएका छौँ त।
हो, ल्याइका भिडियोको लिङ्क।
हो, त्यहाँ चाहिँ मिल्दैन,
उहाँ कस्तो सिचुएसनमा आउनुभएको छ, कस्तो
जुन सिचुएसनमा आएको
त्यहाँ हेरेर त्यो फिल्म हेर्दाखेरि चाहिँ त्यो फेरि मैले बढी नाचिसकेँ, त्यति धेरै नाच्नै पर्दैन।
सिचुएसनमा आउनुभएको छ हो। त्यस कारणले चलचित्र त हेर्नै पर्ने भयो। भदौ 6 गते माग्ने राजा चाहिँ हेर्नै पर्ने भयो।
हेर्नै पर्ने भयो।
जस्तो छ नि त्यो के अरे स्वस्तिमा नाच्नुभएको के गीत छ नि हाम्रो योभन्दा अगाडिको घिन्ताङ घिन्ताङ लामा हो, त्यसमा हामी नाच्छौँ होइन, बुद्धि नाच्नुहुन्छ, म नाच्छु होइन।
दर्शन सलाम। दिल भयो नि फलाम चट्ट माया दर्शन सलाम। हो हो हो
अब त्यो नाच्दाखेरि चाहिँ अब त्यो के नमिले जस्तो देखिन्छ, तर जब त्यो फिल्म हेरिन्छ अब त्यहाँ त हामी त त्यो त धेरै नाचेको, त्यति धेरै नाच्नै पर्दैन, किनभने हामी स्कुलको मास्टर हुन्छौँ।
हेर्दा हो नि। मास्टरले के नाच्ने?
अब मास्टर के नाच्ने, नाच्नुहुन्छ फेरि मास्टरहरूले मार्नु होला फेरि होइन, मास्टरहरू कति नाच्ने मास्टर भाइरलै मास्टर हुनुहुन्छ तर त्यहाँ चाहिँ खालि के हुन्छ भन्दा चुनावको प्रचार गर्नलाई चाहिँ स्वस्तिमा खड्का बोलाउँ भनेपछि त त्यहाँ त नाच्ने त स्वस्तिमा खड्का हो होइन।
अस्ति भाइरलै हुनुभएको थियो नि एकजना मास्टर।
हामी चाहिँ यसो छेउछाउमा हल्ली पनि हुने, कथामा चाहिँ त्यस्तो छ क्या, यहाँ पनि त्यस्तै छ, धेरै
ए घिन्ताङ, ए घिन्ताङ,
एकदम धेरै नाच्न पर्ने छैन के।
नाच्न पनि छैन।
हजुरको थियो त्यहाँ पनि घिन्ताङ, ए घिन्ताङ। अब हजुरको
जस्तो यो गीत सुनिसकेपछि सबिनलाई कस्तो लाग्यो? अहिले यो गीत हेऱ्यौ, भिडियो पनि हेऱ्यौ, कस्तो लाग्यो तिमीलाई?
मलाई चाहिँ अब हाम्रो केदार सरको चाहिँ भन्ने नै हो भने कमेडी वे, पहिला कमेडी चिजहरू हेर्दै आएको हो नि त हामी त। अनि यतिको डान्स गर्नुहुन्छ भनेर त मैले सोचेको पनि थिइनँ।
वाह वाह।
यति गर्नुभएको छ, त्यो ट्राई त गर्नुभएको छ नि होइन, त्यो एकदम मलाई चाहिँ एकदम रमाइलो लाग्यो, एकदम खुसी लाग्यो।
ट्राई गरेँ।
जस्तो यो यति धेरै सिनेमाको एकदमै राम्रो हाइप बजारमा एकदम चर्चा पनि छ, सिनेमा मेकिङ पनि राम्रो भएको छ, गीत पनि राम्रो भएको छ, प्रोड्युसरले खर्च पनि राम्रो गर्नुभएको छ, गीतको लागि पनि हर चिजमा राम्रो बनाउनु भएको छ। तपाईँलाई के लाग्छ प्रोड्युसर साहब,
अब यस्तो हो, मैले चाहिँ यो गीत यो म खुसीको त सीमै छैन, त्यो त भन्नै परेन होइन।
तपाईँ कति खुसी हुनुहुन्छ भन्ने कुरा हो?
मुख्य कुरा के हो भनेपछि एउटा काठमाडौँदेखि धेरै 2-3 घन्टा पर गएर सुटिङको सेट लगाइएको छ। एक दिन होइन, 2 दिन होइन, 3 दिनसम्म कन्टिन्यू त्यसमा खर्च गरेका छन्। 200, 300, 400 जना कोरस नाचेका छन्, खर्च गरेका छन्, पैसा गएको छ, पैसा भनेका छन्, पैसा दिएको छु।
कोरस नाचे।
गाह्रो त लागेको थियो मलाई, कस्तो कस्तो भयो होला भन्ने। तर आज भिजुअल हेर्दाखेरि चाहिँ आत्मसन्तुष्टि पुरा। म नमन गर्छु, नमन गर्छु हाम्रो नायकलाई र हाम्रो डाइरेक्टर साहबलाई नमन गर्छु।
डाइरेक्टर साहबलाई भन्नु
अझ कविराजजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, कविराजजीलाई पनि धन्यवाद दिन चाहन्छु, क्यामराम्यानलाई पनि धन्यवाद दिन चाहन्छु, हाम्रो गीतका सर्जकलाई पनि धन्यवाद दिन चाहन्छु, गायकलाई पनि धन्यवाद दिन चाहन्छु। यति राम्रो गीत बनाइदिनु भएको छ, त्यो पैसा खर्च कहाँ भयो त्यो अहिले केही मतलबै छैन।
र अब सबैभन्दा नमन गर्न चाहने हाम्रो दर्शकहरू, एकदम मन वचन
दर्शक त
भगवान्
कर्म मुटुदेखि एकदम आशीर्वाद चाहन्छौँ सबै।
भगवान
अहिले हामी बसिरहेछौँ, हामी गीतको लागि बसिरहेछौँ, हामीले वर्षा, हाम्रो नायिका वर्षाजीलाई मिस गरिरहेछौँ। हाम्रो एउटै चाहना हो आशीर्वाद लिने। हामीभित्र कुनै पनि घमण्ड, कुनै पनि चिज, हामी ठुलो अथवा यो भन्ने होइन, हामी श्रम, सबै श्रम गर्ने मान्छे हो, सबै मेहनत गर्ने मान्छे हो।
सबैजना।
हामी हाम्रो मेहनतलाई सबै दर्शकहरूले आशीर्वाद दिनुहुन्छ भने त्यति मात्रै चाहना हो, होइन?
एकदम अवश्य अवश्य पनि।
एकदम एकदम।
अनि यो मैले भन्नै नपाएको एउटा कुरा चाहिँ के छ भने, अब म एउटा मूर्ति भनौँ न, अब एउटा म चाहिँ बाटोमा मूर्ति बनाएर मलाई उभ्याइएको छ भने चाहिँ मूर्तिकारहरू चाहिँ सबै उहाँहरू हो कि होइन। जस्तो मूर्ति कुद्ने उहाँ हुनु होला, बुट्टा काट्ने तपाईँ के हुनुभयो होला, अर्को के गरिदिने हुनुभयो, त्यसको खर्च बेहोरिदिने उहाँ हुनुभयो होला होइन। म केही होइन, त्यसको लागि चाहिँ म एउटा सहायक, एउटा माध्यम मात्रै त्यो हो होइन। त्यसको लागि तपाईँहरू सबैलाई धन्यवाद, मलाई यो पात्र, यो रोलको लागि योग्य ठहराइदिनु भयो, त्यसको लागि चाहिँ निर्माताज्यू, त्यसपछि चाहिँ निर्देशकज्यू, अर्को लेखक हुनुहुन्छ सामीपे राज तिमल सिन्हाज्यू, कता हुनुहुन्छ त्यो अस्ति मैले गाली खुवाएदेखि मेरो अगाडि
तपाईँको आफन्त, तपाईँको ससुराली गलत होइन।
त्यति मात्रै होइन, अब केदारजीले मलाई खेलाउनु भयो अथवा मलाई नायक बनाउनु भयो भन्ने किसिमको जुन धन्यवाद दिनुभयो त्यसको लागि उहाँलाई पनि हामी आभार व्यक्त गर्छौँ। तर मुख्य कुरा के हो भने चलचित्र माग्ने राजा हामीले बनाउने सोच बनाइसकेपछि यदि केदार घिमिरे त्यो रोलमा हुनुहुन्न थियो भने, खेल्नुहुन्न थियो भने, उहाँले हाम्रो अफरलाई स्वीकार गर्नुहुन्न थियो भने यो चलचित्र नै बन्दैन थियो। यति क्यारेक्टरमा फिट मान्छे एउटै मात्र एउटै कलाकार छ, त्यो केदार घिमिरे।
हामीले स्क्रिप्ट नै बन्द गर्ने
त्यसैले केदार घिमिरेलाई हामीले धेरै अनुरोध गऱ्यौँ र उहाँले पुरा स्क्रिप्ट हेरेर मात्रै गर्छु म, त्यसरी गर्दिनँ भनेर बारम्बार भन्नुभयो, बारम्बार।
के परेको थियो भने तपाईँ खेल्ने भए स्क्रिप्ट अगाडि बढाउँछौँ नत्र बढाउँदैनौँ भन्ने उहाँहरू।
हो।
म चाहिँ पहिला लेखेर ल्याउनु न, चित्त बुझ्यो भने खेल्छु भन्ने म।
त्यो भन्नुभयो। हामीलाई त खेलाउनु छ खेलाउनु छ, कन्सेप्ट त हाम्रो तयार भइसकेको छ, तर पुरै स्क्रिप्ट तयार पार्नलाई फेरि हामीलाई 2-3 महिना लाग्यो। 2-3 महिना लागिसकेर स्क्रिप्ट एउटा पहिलो ड्राफ्ट चाहिँ तयार भइसकेपछि ल हजुर स्क्रिप्ट आयो हेर्नुहोस् भनेर दिइसकेपछि उहाँले पुरै स्क्रिप्ट पढ्नुभयो अनि उहाँ पनि एक्साइटेड हुनुभयो। ल यो स्क्रिप्टमा काम गर्न म तयार छु भनेपछि हाम्रो लिने दिने कुराहरू मिल्यो अनि काम गर्न हामी तयार भएका हौँ।
लिनदेन त राम्रोसँग मिलेछ नि त।
त्यस कारणले
होइन
असिलो छ नि त, फेरि असिलो छ कि छैन? अब तपाईँले खेल्ने भएर यो स्क्रिप्ट अगाडि बढाउँछ नत्र बढाउनु भनेर आधी जतिमै स्क्रिप्ट रोकेको छ होइन? होइन, पुरै लेख्नु न चित्त बुझ्यो भने मात्रै म बोल्छु भनेको छ। अब नखेल्ने भए किन लेख्नु त भन्नुहुन्छ फेरि उहाँ।
होइन नि, हामीले लेख्नलाई स्क्रिप्ट राइटरलाई पैसा दिनु पऱ्यो, महिनौसम्म ऋषि लामिछाने खटेको खटै गर्नु पऱ्यो, साम्पे तिमीले खटेको खटै गर्नु, पछि गर्दिनँ भन्यो भने के गर्नु? त्यो भएको हुनाले के गर्ने भनेपछि चाहिँ उहाँलाई जहिले पनि म के हो भाइ भेटौँ न भन्थेँ, दाजुभाइ भेट्यो, भाइ तपाईँले गर्नु पऱ्यो यो भनेर भन्थेँ, हुन्छ दाइ किन नगर्नु, दाइ जस्तो मान्छेको फिल्म मैले नगर्ने हुन्छ दाइ, तर स्क्रिप्ट चाहियो।
अन्तिममा त स्क्रिप्टै चाहियो क्या।
चाहियो उहाँहरूको भनाइ चाहिँ यसले गर्ने भयो भने स्क्रिप्ट लेख्नु नत्र किन लेख्ने भन्ने।
यो होइन, खर्च किन गर्ने भने क्या, 4-5 लाख त्यतिकै खर्च हुन्छ यार। अनि मिनिमम बस्दाखेरि पनि खानु पऱ्यो, बस्नु पऱ्यो, गफ गर्नु पऱ्यो, डाइरेक्टर स्क्रिप्ट राइटर बस्नु पऱ्यो, कता होला एकान्त बस्नुला, के गरौँला, खर्च हुन्छ नि।
हो नि त, हो नि,
चाहे जेसुकै होस्, हामीले एउटा तयार गऱ्यौँ। तयार गरिसकेपछि हाम्रो फेरि के थियो भने हामी जति जस्तो मुनाल सरले के भन्नुभएको थियो भने दाइ छोडिदिनुहोस्, अब स्क्रिप्ट तयार गरौँ, जति पैसा जान्छ जाओस्, केदार घिमिरेजीले खेल्नुभयो भने गरौँला, खेल्नु भएन भने हामीलाई यसलाई छोडिदिउँला, डम्प गरिदिउँ, हामी अर्को सब्जेक्टमा जाउँला। तर यदि केदार घिमिरेको चाहना चाहिँ होइन स्क्रिप्ट हेरेर गर्छ भने स्क्रिप्ट गरौँ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसपछि साम्पेजी र म बसेर स्क्रिप्ट तयार गऱ्यौँ। पछि उहाँलाई बुझाइसकेपछि उहाँले एकदम राम्रो लाग्यो, म त काम गर्ने भनेर भन्नुभयो। अनि सहकार्य त्यसरी भएको हो।
जे होस् ढिलै भयो होइन, राम्रो भयो,
राम्रो भयो।
राम्रो भयो।
राम्रो भयो। अहिले हामी पूर्ण रूपमा सन्तुष्ट छौँ। हामी गीत सङ्गीतकार, गीतकार, गायक, निर्देशक, कलाकार, म निर्माता, हामी सबै प्रफुल्ल मुद्रामा छौँ। हामी एकदमै खुसी छौँ। आज गीत हाम्रो रिलिज भएको छ, गीतबाट झन् भ्युज बढेको बढै छ, बढेको बढै छ, त्यसबाट पनि हामी एकदमै छौँ। अझ तपाईँहरूलाई धेरै टिजरको भ्यू त 2 दिनमै 1 मिलियन पुग्यो।
टिजरको भ्यू पनि बढ्दैछ,
त्यसै गरी अब भोलिका दिनमा अरू गीतहरू छन्, अरू हाम्रो ट्रेलर आउनै बाँकी छ होइन।
ट्रेलर आउन बाँकी छ।
त्यो सबै आइसकेपछि दर्शकलाई त यो चलचित्र हेर्नै पर्छ भन्ने हामीले बनाउँछौँ। दर्शकहरू हलमा जानुहुन्छ र दर्शकलाई हामीले निराश हुन पक्कै पनि दिँदैनौँ।
मेरो सपना विपना जपना सबै चिज यही कलाभन्दा अरू छैन।
हजुर,
सिनेमा गरेँ हामीले, आफ्नो मान्छे आफ्नै हुन्छ, मुनालजीले मैले गऱ्यौँ, सुपर डुपर हिट भएको फिल्म हो, चलचित्र हो।
त्यो चलचित्र हो त्यो। हजुर
श्रीमान श्रीमती गऱ्यौँ हामीले सहकार्य गरेको यो तेस्रो चलचित्र हो होइन।
हजुर
हामी दुईवटा चलचित्र सुपरहिट हो, यो पनि सुपरहिट हुन्छ भन्ने कुरामा एकदमै विश्वस्त छौँ हामी। किनभने हामी दुवैजना इमान्दार छौँ, दुवैजना कर्मप्रति विश्वास गर्छौँ। लपन छपन एउटा कुरा साँच्चै कहौँ न, दुनियाँमा कसैसँग मतलब छैन मुनालजीलाई मलाई, हो किन भन्नु त?
एकदम एकदम।
हामीलाई एउटै मतलब छ, काम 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 कामभन्दा केही पनि मतलब छैन। हामी काम भएर काम गरौँ।
हजुर।
त्यही भएर सिनेमा गरिरह आफ्नो मान्छे आफ्नै हुन्छ। श्रीमान श्रीमती, हाम्रो माया जुन जुनलाई, हवलदार सुन्तली अगाडि तपाईँले भन्नुभयो, किस्मत दुई भन्नुभयो, सरिलो, यस्तै कोही अब सिनेमाहरू गरे हो होइन।
हो नि, हो नि, हो नि।
धेरै सिनेमाहरू सफल छन्, धेरै सिनेमालाई माया गरिदिनु भएको छ, प्रेम गरिदिनु भएको छ। अब मैले त उहाँ करोडौँ करोड क्लबमा गएका गीत त उहाँको 10-15वटा गीत अझ बढी गीत होला नि उहाँको छ। नेपालको अहिलेको हास्य विधाको सबैभन्दा अग्लो मान्छे, त हाइट चाहिँ होचो, तर तपाईँको नामको हिसाबले, चर्चाको हिसाबले, कामको हिसाबले, क्षमताको हिसाबले सबैभन्दा अग्लो मान्छे तपाईँ हुनुहुन्छ।
ए त्यसो नभन्नु धेरै
तपाईँहरू दुईजना मान्छेको अगाडि बसेर म मेरो साँच्चीकै भन्दा मेरो लागि यो फर्स्ट फिल्म हो। मैले पहिलोपटक म 8 वर्षपछि गर्दैछु। मेरा हिजोका चिजहरूले मलाई मार्गदर्शन देला, मार्गनिर्देश गर्ला।
किस्मत दुई पछि होइन दादा, किस्मत दुई पछि।
यसमा दुई पछि हो नि, तपाईँ सङ्गीतकार हुनुहुन्थ्यो, हामी काम गरे हो होइन।
हो नि, हो नि, हो नि, हो नि दा।
त्यसपछि मलाई पहिलेको कामले मार्गनिर्देश गर्ने हो, तर म भन्न चाहन्छु मेरो पहिलो काम हो। मेरो पहिलो कामलाई हेरेर आशीर्वाद दिनुहोला। तपाईँहरूको साथ, तपाईँ जस्तो दिग्गज कलाकारका, दिग्गज सङ्गीतकार।
अझ मुख्य कुरा त म भन्छु, चलचित्र हामीले यो चलचित्र बनाउनको लागि सबैभन्दा पहिला मेरो सोच हो। मैले छक्का पन्जा 5 दर्शकमा हलमा गएर दर्शकसँगै बसेर हेरेँ। हेर्ने बेला म दिपक दाईलाई यहीँबाट नमन गर्न चाहन्छु। दिपक दाईको सिर्जना हो त्यो। दिपक दाईले जुन छक्का पन्जा 5मा जस्तो किसिमको एउटा सन्देश जाने चलचित्र, एउटा देशको परिस्थितिको भनौँ न गलत कुराहरूलाई उजागर गर्ने काम गर्नुभएको छ। त्यो चलचित्र हेर्ने बेलामा जब माग्ने बुढो स्क्रिनमा निस्किन्थ्यो, दर्शकको ताली, सिट्ठी, गडगडाहट, उहाँहरूको उत्साह, उमङ्ग देखेर मलाई के फिल भयो भने यो माग्नेलाई यति मन पराउँदा रहेछन् दर्शकले, यति राम्रो राम्रो चलचित्रहरू 6 कान 6 देखि लिएर छक्का पन्जा 5 सम्म 7-8वटा त्यो छक्का पन्जा ब्रान्डका चलचित्रहरू गरिसक्नु भएको छ। उहाँलाई यति मन पराउँदो रहेछन् दर्शकले। यो मान्छेलाई टप्प टिपेर एउटा राम्रो चलचित्र बनाउन सकेपछि म पनि व्यावसायिक रूपमा सफल हुन्छु कि भन्ने मेरो मनमा कता कता जाग्यो। अनि मैले सोचेँ पैसा कति लाग्छ, मैले डिस्ट्रिब्युटरसँग कुरा गरेँ, यो चलचित्र क्षेत्रका मान्छेहरूसँग, ओएसआर हाम्रो ओम अग्रवालजीसँग कुरा गरेँ, सबैसँग कुरा गर्दाखेरि चलचित्र बनाउने पैसा मसँग छ कि छैन भन्ने कुरा मैले विचार गरेँ र त्यति पैसा जुगाड गरेर भनौँ न मैले ठिक्क पारेर अब चाहिँ चलचित्र म बनाउँछु, त्यो पनि माग्नेलाई नै लिएर बनाउँछु, यो भाइ केदार घिमिरेलाई लिएर बनाउँछु। केदार घिमिरेसँग सहकार्य मेरो 24औँ वर्ष अगाडिदेखिको हो। टिप्पण डापनमा हामी सँगै काम गरेका थियौँ, मेरो निर्देशनमा उहाँले काम गर्नुभएको थियो त्यस बेला। त्यो एउटा लिगेसी पनि भएको हुनाले केदार भाइले पक्कै पनि मैले अफर गरेँ भने गर्नुहुन्छ चलचित्र भन्ने लागेर अनि त्यो दौडानमा आएँ निर्देशक खोज्दै। निर्देशक त मेरो दुईटा चलचित्र हिट दिने निर्देशक त ऋषि लामिछाने हुनुहुन्थ्यो। उहाँलाई मैले जति बुझेको छु त्यति अरू निर्देशकलाई बुझ्न पनि पाएको छैन। त्यस कारणले अरूको निर्देशकको उसमा ढोकामा नगएर म सिधै ऋषि लामिछानेको ढोकामा गएँ र उहाँले सहर्ष स्वीकार्नुभयो। उहाँले मलाई विश्वास गर्नुहुन्छ, किनभने मुनाल घिमिरे चलचित्र बनायो भने पुरा गरेर छाड्छ भन्ने उहाँलाई विश्वास छ। त्यो कारणले हामी दुइटाको सहकार्य सुरु भयो। अब त्यसपछि हाम्रो दौरान भनेको स्क्रिप्ट लेखनतिर गयो। स्क्रिप्ट एउटा कथाको भनौँ न के भन्छ त्यसलाई, प्लट भन्छ कि वान लाइनर तयार गरिसकेपछि सुनाउन जान्छौँ।
वान लाइनर
अब त केदारले मान्लान् भन्ने लाग्यो। जाँदाखेरि त ज्यान गए मान्दैनन्, ज्यान गए मान्दैनन्, एकचोटि होइन दुईचोटि होइन 10 चोटिसम्म लगातार लगातार गइसकेपछि उहाँले त स्क्रिप्ट नभए गर्दै गर्दैन भन्नुहुन्छ।
एउटा किस्सा सुनाउ।
दाङ जानुभयो उहाँ, होइन एकछिन ल सुनौ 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 सुनौ।
ए म सुनाउँछु त्यो घटना, त्यो म सुनाउँछु पहिला, म त्यो रमाइलो गरी सुनाउँछु क्या। त्यो म उहाँले भन्नु होला जस्तो भयो क्या, त्यहाँ म भन्छु क्या।
तपाईँ
मेरो दाईको छोराको होइन अविनाशको जन्ती गएको दाङमा, दाङको त्यो पल्लो के दाइ त्यो हामी म जन्ती गएको ठाउँ
दाङ
तुलसीपुर,
तुलसीपुर हो, तुलसीपुर जन्ती गएको।
तुलसीपुर,
अनि जन्ती जाँदाखेरि बाटोबाट यतै दाउन्नेतिर कहाँबाट फोन गरेँ मैले, दाइ जन्ती आउँदैछु, जन्तीमा सामेल हुनुपर्छ है दाइ, यहाँ भतिजोको बिहा छ भनेर भने। अनि ल ल भनेर दाइ ल ल भन्दै हुनुहुन्छ। अनि त्यहाँ पुगिसकेपछि दाइलाई ल निस्किनु दाइ, जाने बेला भयो, त्यहाँ होटलमा छिरेर चाहिँ अलिकति सरसफाइ मुखसुख धुने, चिटिक्क यता बाटोमा जाँदाखेरि थकाइ सकाइ निन्द्रा के भए हुन्छ नि त, कोटसोट आइरन लाउने हुन्छ नि त।
कोट सोट लगाउने
अनि त्यो भएपछि अनि दाइ पनि आएर सामेल हुनुभयो जन्तीमा होइन, दाइ पनि कार लिएर आउनुभयो, ट्याक्क सामेल हुनुभयो। अनि सँगै गइयो। अनि गएर त्यहाँ बेहुलो पुर्याएर त्यो पार्टी प्यालेसमा हामी छिर्दैछौँ। त्यस पछाडि भाइ एउटा तिम्रो मेरो काम छ भन्नुभयो। ल भनेपछि गाडीमा हालेको बेपत्ता लानुभयो कहाँ कहाँ, मलाई त लोकेसनै थाहा छ, चखौरा
चखौरा, चखौरा, थारू
चौखरा भन्नु
एउटा त्यो सङ्ग्रहालय थियो, थारू सङ्ग्रहालयमा लानुभयो।
सङ्ग्रहालय, थारू सङ्ग्रहालय।
अब लगेर ठ्याक्क त्यहाँ एकछिन बसेपछि के भन्नुहुन्छ भने खाली चेक निकालेर भाइ ल कति पैसा लेख्ने आफै लेख, फिल्म चाहिँ खेल्नु पर्यो, अब तिमीले बजार रेटभन्दा बढी पक्कै लेख्दैनौ भन्नुहुन्छ। दाइ स्क्रिप्ट छ त भने, स्क्रिप्ट हुन्छ भाइ, हुँदैछ, सल्लाह भइरहेछ। दाइ यस्तो नगर्नु न दाइ, स्क्रिप्ट पहिला हेरौँ न दाइ, यस्तो नगर्नु न दाइ भनेर त्यस्तोबाट सुरु भयो। यही भन्न खोजेको त हजुरले।
त्यस्तो भयो। त्यति दुःख गरियो। त्यसपछि काठमाडौँ पटक पटक आएँ म दाङबाट आएको, फर्क्यौँ।
त्यहाँ कुरा मिलेन, हामी फर्क्यौँ, बिहामा आयौँ हामी
त्यो चेक मैले सिधै फिर्ता लिएँ, खल्तीमा हालेँ होइन। त्यसपछि उहाँको घरमा गएका छौँ, उहाँले कहाँ बोलाउनुहुन्छ त्यहीँ गएका छौँ। उहाँको रेस्टुरेन्ट छ यो A1 होइन, यो शङ्खमूलमा A1 क्याफेमा गइयो, कहाँ गइयो कहाँ ज्यान जाला नमानेपछि अब स्क्रिप्ट तयार नगरेर हुँदैन डाइरेक्टर साहब भनेपछि हाम्रो दाइले पनि ल अब स्क्रिप्टमा लागौँ भनेर स्क्रिप्टमा गएर एउटा पहिलो ड्राफ्ट हामीले तयार गरिसकेपछि त्यो लगेर देखाएपछि चाहिँ ल अब म गर्न तयार छु भनेर भन्नुभयो।
A1 cafe शङ्खमूल।
अब पैसाको कुरा गर्नुभयो,
फेरि आउँदा त्यतिखेर चाहिँ फेरि मैले सोचेभन्दा राम्रो आयो। फेरि हो, पहिले जसरी आइरहनु भएको थियो स्क्रिप्टै नलिई आउनुहुन्छ भने विश्वास झन् घट्दै गयो क्या।
राम्रो आयो।
फिल्म गरौँ चाहिँ भन्नुहुन्छ, स्क्रिप्टमा चाहिँ झन्
त्यसपछि पैसाको कुरा आयो, पैसाको कुरामा पनि उहाँले अब टिपन टापनमा एक प्लेट मोमोमा खेलाएको दाइ त्यति चाहिँ नसोध्नु होला, अलि मिलाएर दिनु होला भन्नुभयो। हुन्छ, तपाईँलाई मिलाएर तपाईँलाई सन्तुष्ट पार्ने गरेर दिन्छु भनेर हामीले दियौँ र उहाँ काम गर्न राजी हुनुभयो, हामी पनि राजी भयौँ। बाहिर हल्ला चाहिँ अनेक भए, हल्ला यी हल्लाहरू हुन् अरूले सुनेका भने जस्तै हाम्रो केदारजी र हाम्रो सहकार्य त्यसरी जुटेको हो। यो सहकार्य राम्रोको लागि जुटेको हो, चलचित्र पनि राम्रो बनेको छ। म फेरि पनि अनुरोध गर्छु हाम्रो दर्शक रूपी भगवानलाई, हामीले सत्कर्म गरेका छौँ, तपाईँहरू त हाम्रो भगवान हुनुहुन्छ, माथिका भगवानले पनि सत्कर्म देख्नुहुन्छ। त्यस कारणले न्याय अन्याय छुट्याउने माथि पनि हुनुहुन्छ, हाम्रो दर्शक पनि हुनुहुन्छ। भाद्र 6 गते तिजको अवसरमा माग्ने राजा हेर्न सबै गइदिनु होला भन्ने मैले अनुरोध गर्न चाहेँ।
माग्ने राजा
ओके, आज अब गीतको कुरा हो होइन, हामी गीततिर अलि हामी अरूतिर गयौँ।
फोकस गरौँ।
गीत, अब गीत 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 गीतको बारेमा हजुर नाच्ने मान्छे हो तपाईँ, गीत सङ्गीतकार हो, के अरे लेख्ने मान्छे पनि हो तपाईँ, गीत गाउने मान्छे हो। तपाईँहरूलाई गीतको बारेमा उहाँको लागि के लाग्यो, सङ्गीत कस्तो लाग्यो, डान्स कस्तो लाग्यो, तपाईँहरू तिनजना कुरा गर्नु।
होइन, सङ्गीत त एकदमै राम्रो राम्रो लागेर नै हो।
तिनजना सङ्गीतकार तपाईँ पनि
अब मलाई विशेष गरी चाहिँ अब हार्ने छुट थिएन, राम्रै गर्नुपर्ने थियो। म नाच्न नजाने पनि सङ्गीत चाहिँ लोकप्रिय नै होस्, किनभने गीत भन्ने कुरो त सुन्ने कुरा हो नि त। भिडियो हेर्दाखेरि चाहिँ मलाई देखिएला, तर गीत सुन्दा त मलाई देखिँदैन नि त।
डेफिनेटली।
बसमा बज्ला, कहाँ रेडियोमा कता बज्ला होइन, मोबाइलमा बज्ला। त्यसैले त्यो चाहिँ एकदमै चित्त बुझ्दो नै आयो त्यो होइन। फेरि अब हुन त योभन्दा अगाडि पनि उहाँको धेरैवटा सङ्गीतहरू हामी सुन्दै आएको भएर उहाँ
हजुर सर।
तपाईँको छक्का पन्जामै कति कति सबै छक्का पन्जामा गर्नुभएको छ,
छक्का पन्जामा राम्रो गरेर नै मान्छे हुनुहुन्छ।
जे होस् अब सबै टिमले सबै टिमवर्क भएर हामी जसरी भिडियोमा हामीले गीतमा भिडियो आयो, भिडियोभन्दा अगाडि गीत बन्यो, अडियो बन्यो होइन। अब हजुरहरू दर्शक श्रोता सामु हामी छोडिदिएका छौँ गीतहरूलाई। अब दर्शक श्रोताले नै अब हामीले राम्रो राम्रो त हामीलाई त राम्रो लाग्छ, हामी त सबै एक एक अर्काले आफ्नो आफ्नो तरिकाले हामी त्यो गीतमा हामी एट्याच भएको छौँ। त्यो त महिनौदेखि सुनेको गीतलाई हामीलाई त राम्रो लाग्छ। अब दर्शक श्रोताले सुनेर अनि ट्याक्क तल के अरे युट्युबको कमेन्टमा गएर जे भन्नुहुन्छ हामी स्वीकार्छौँ।
अब समयअनुसार भन्नुपर्ने थप कुरा भनेको चाहिँ अब अहिले समय भनेको टिकटकको समय छ।
अथवा टिकटक यसो टिकटक बनाइदिनु होला सबैजनाले।
टिकटकहरू बनाइदिनु होला, कमेन्टहरू लेखिदिनु होला, सेयर गरिदिनु होला। नराम्रो लाग्यो भने नराम्रै पनि लेख्नु होला, राम्रो लाग्यो भने राम्रो कुराहरू पनि लेख्नु होला।
नराम्रो किनभने हामी सुधार्छौँ, हामी सुधार्ने मौका पाउँछौँ होइन।
हामी सुधार्छौँ होइन। अब जिन्दगी भनेको सिकाइ हो होइन,
सिकाइयो
पर्फेक्ट कोही पनि हुँदैन,
पर्फेक्ट हामी
होइन,
पर्फेक्ट
हाम्रो पहिलो फिल्म हो त भनिसक्यौँ हामीले, डाइरेक्टर साहबले
हुँदैन, गर्ने
पहिलो
भनिसक्नुभयो, सबैको पहिलो फिल्म हो।
अनि
त्यस कारणले जे छ हजुरले जे देख्नु भएको छ त्यही कमेन्ट गरिदिनुहोस्, हामीलाई माया गरिदिनुहोस्।
त्यसरी गरिदिनु होला। लाइक गरिदिनुहोस्, सेयर गरिदिनु, कमेन्ट गरिदिनुहोस्। टिकटक चलाउनुहुन्छ भने टिकटकमा गएर एउटा बनाइदिनुहोस्। टिकटकमा गएर बनाइदिँदाखेरि पनि अब हजुरहरूको कस्तो हुन्छ भने हामीलाई चाहिँ अब हामी जसरी आज हामीले हाम्रो कन्टेन्ट लिएर आउँदाखेरि हामी जसरी उत्साहित छौँ, सबै दर्शक स्वरूपमा त्यो सुरुमा हुँदैन। कतिपय चिज कहिले कतिले इन्टरटेनमेन्टको पार्टबाट हेरिरहेको हुनुहुन्छ, कतिले चाहिँ ओइ माग्ने राजा गीत कस्तो रहेछ त भनेर पनि हेरिरहेको हुन्छ।
कसैले गाली गर्न मात्रै हेरिराखेको हुन्छ।
कसैले गाली, तर अब तैपनि गाली पनि हामीलाई किन राम्रो लाग्छ, हामीलाई किन आशीर्वाद लाग्छ भने नि उहाँहरूले जसरी त्यो चिज उहाँहरूको मनमाबाट जे चिज आइरहेको छ त्यो चिज ए यो चिज यहाँ आयो, हामी सुधार्ने मौका हो नि त, त्यहाँ त सुधार्ने मौका हो नि।
हामी त आशीर्वाद एकदम।
त्यो त उहाँहरूको गाली जहिले पनि मेरो बुवाले भन्नुहुन्थ्यो, अब कस्तो हुन्छ अरे भने त्यो ऊ पराईभन्दा पनि आफन्तबाट जोगिनु भन्नुहुन्थ्यो क्या मेरो बुवाले सधैँ होइन।
हो
आफ्नाबाट जोगिनुपर्छ, पराईलेबाट हामी किनभने पराईले जहिले पनि जे हो त्यो आफ्नो ठिक ठिकलाई ठिक बेठिकलाई बेठिक भनिदिन्छ।
बेट भनिदिन्छ।
आफन्तमा चाहिँ अब त्यो धेरै बारहरू छेकेर त्यहाँ धेरैहरू सेन्सर लगाएर भन्ने काम हुन्छ भने जस्तै अब दर्शक श्रोता सधैँ अब हजुरहरू अब माया गरिदिनु भएको छ। आजसम्म आउँदाखेरि केदार सरलाई माया गरेरै आज यहाँसम्म बनाउनु भएको, नाम मात्रै माग्ने हो, उहाँको A1 cafe छ, गाडी छ, घर छ।
हो सही। ए नगर्नु, यहाँ मलाई डुबाउनु ल्यायो क्या।
दर्शक श्रोताले माया गरेरै हो त्यो, किनभने होइन उहाँ पनि एउटा त्यो ठाउँबाट आएको उहाँको सङ्घर्षका कुराहरू किस्साहरू त हामी सुनेका छौँ, त्यो एउटा मेहनतले भएको कुरा हो नि होइन। दाइको कति राम्रा सिर्जनाहरू आइरहेछन्, त्यो पनि हजुरहरूले माया गरेर दुई चारवटै अब पहिले के अरे परिचयबाटै दाइलाई फालिदिएको भए त दाइ यहाँसम्म आइराख्ने एउटा त्यो पनि त ल्याकत पनि हुन्थेन।
दाइ मुक्तिको पनि एसिस्टेन्ट डाइरेक्टर होला सायद, मेरो अनुमान।
होइन यस्तो हो, होइन एसिस्टेन्ट डाइरेक्टर हो।
मुक्तिमा चाहिँ के हो?
म डाइरेक्टर भएको मात्रै कुरा गर्न खोजेँ मैले चाहिँ।
ए होइन होइन, त्यो पनि त्यो मुक्ति पनि लोकप्रिय हो नि त, त्यहाँ पनि
यो सबै मैले पहिला
हो नि, हो नि, हुनुहुँदो
हुँदो रहेछ।
म अब साथी
रहेछ।
दर्पण छायाकै चिफ एसिस्टेन्ट हो।
ए अँ
दर्पण छाया साथी भन्ने फिल्म धेरै छन् नि, 22वटा फिल्म चिफ एसिस्टेन्ट गरेको छु मैले।
अँ
म डाइरेक्सन गरेको मात्रै कुरा गरेँ मैले, किन
अँ त्यही त, ए त्यही त होइन, अब हामी जोडिएको ए त्यतिखेर त म दर्शकै थिएँ नि त मुक्ति हेर्दाखेरि होइन, त्यस्तो राम्रो चिज भनेको हजुरको सिकाइ त त्यहाँदेखि नै रहेछ नि त भन्ने कुरा।
हो नि। त्यो भएर मेरो चाहिँ अब लाइक कमेन्ट सेयर गरिदिनु होला, जे छ कमेन्ट गरिदिनु होला।
हजुर
हामी एकदमै खुसी साथ हामीले सच्याउँछौँ, हामी हजुरको कमेन्टलाई चाहिँ आशीर्वाद स्वरूप लिन्छौँ भन्न चाहन्छु।
सबिन सर के भन्नुहुन्छ
त्यही त धेरै महिनौको प्रतीक्षापछि गीत आएको छ होइन। गीत हेर्दाखेरि आफूलाई त राम्रो लागि नै हाल्छ आफ्नो सृजनाहरू। हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ, राम्रो नराम्रो जे हुन्छ हजुरहरू तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। अनि लाइक सेयर सब्सक्राइब के गर्न सकिन्छ होइन। नेपाली मुभीलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ राम्रो छ भने राम्रो भनिदिनु पऱ्यो, नराम्रो छ भने नराम्रो भनिदिनु पऱ्यो, ताकि भोलिको दिनमा हामीले केही सुधार्न सक्छौँ नि त हजुरहरूको त्यो कमेन्टले गर्दाखेरि। त्यसैले जे छ त्यसलाई चाहिँ हामी चाहिँ लिएर अगाडि बढ्छौँ।
हस् हस्,
हजुर, जस्ताको त्यस्तै।
जस्ताको तस्तै
हजुर।
जस्ताको तस्तै ढुङ्गाको निस्तै भन्दै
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 भन्दै।
अहिलेलाई हामी सबैजना
बिदा हुन्छौँ।
बिदा हुन चाहन्छु।
बिट मार्छौँ। नमस्ते, बिदा हुन्छौँ। माग्ने राजा, माग्ने राजा, भदौ
नमस्ते।
भदौ 6 गते।
6 गते।